नमस्कार, म जीएन शर्मा। पाकिस्तानका पूर्वप्रधानमन्त्री इमरान खान सम्बन्धी एउटा संक्षिप्त समाचार लिएर म यहाँहरू समक्ष उपस्थित भइरहेको छु र आज म अलिकति इमरान खानको अवस्था कस्तो छ, उनी लामो समयदेखि पाकिस्तानको जेलमा रहेका छन्, योसँग सम्बन्धित एउटा समाचार लिएर यहाँहरू समक्ष आएको छु। पाकिस्तानका पूर्वप्रधानमन्त्री तथा सन् 1992 को क्रिकेट विश्वकप विजेता कप्तान इमरान खानलाई स्वास्थ्य अवस्थाबारे बढ्दो चिन्तापछि सर्वोच्च अदालतको आदेशअनुसार शुक्रबार बिहान जेलबाट अस्पताल लगिएको छ। 73 वर्षीय खानलाई रावलपिण्डी स्थित आदियाला जेलबाट इस्लामाबादको शिफा इन्टरनेसनल अस्पतालमा स्वास्थ्य परीक्षणका लागि सारिएको थियो। उनको स्थानान्तरणका क्रममा राजधानीमा कडा सुरक्षा व्यवस्था गरिएको थियो र अस्पताल आसपासको सडकमा समेत कडा सुरक्षा व्यवस्था गरिएको थियो। इमरान खानको स्वास्थ्य अवस्थालाई लिएर उनको परिवार, कानुनी टोली र पाकिस्तानी तेहरिक ए इन्साफ पीटीआईले लामो समयदेखि चिन्ता व्यक्त गर्दै आएका थिए। यही पृष्ठभूमिमा पाकिस्तानको सर्वोच्च अदालतले अगस्त 18 मा खानलाई निजी अस्पतालमा विशेषज्ञ चिकित्सकहरूको टोलीबाट विस्तृत स्वास्थ्य परीक्षण र आवश्यक उपचार गराउन आदेश दिएको थियो। 3 सदस्यीय इजलासले उनलाई शिफा इन्टरनेसनल अस्पतालमा सार्न र चिकित्सकीय मूल्याङ्कनका आधारमा अस्पतालमा राख्न निर्देशन दिएको थियो। अदालतले उनको उपचारका लागि विशेष स्वास्थ्य चिकित्सकहरू समावेश भएको मेडिकल बोर्ड गठन गर्न समेत भनेको थियो। तर शुक्रबारको घटनाक्रम अदालतको प्रारम्भिक आदेशभन्दा केही फरक ढङ्गले अघि बढ्यो। सुरक्षा चुनौतीका कारण उनलाई शिफा इन्टरनेसनलमा अपेक्षित अवधिसम्म राख्न नसकिएको र चिकित्सकीय परीक्षणपछि सरकारी चिकित्सकहरूको टोलीले तत्काल अस्पतालमै राख्नुपर्ने अवस्था नरहेको निष्कर्ष निकालेको विवरण सार्वजनिक भएको छ। त्यसपछि इमरान खानलाई पुनः आदियाला जेल फर्काइएको हो। चिकित्सकीय परीक्षणमा आँखाका विशेषज्ञ, मुटुरोग विशेषज्ञ तथा अन्य चिकित्सकहरू सहभागी भएको बताइएको छ। परीक्षणपछि चिकित्सकहरूले खानलाई जेलमै राख्न सकिने अवस्था रहेको निष्कर्ष दिएको सरकारी पक्षको भनाइ छ। तर पीटीआईले भने उनको स्वास्थ्य समस्या गम्भीर रहेको र थप विशेषज्ञ उपचार तथा निरन्तर चिकित्सकीय निगरानी आवश्यक रहेको दावी गर्दै आएको छ। पार्टीले अस्पतालबाट जेल फर्काउने निर्णयप्रति समेत प्रश्न उठाएको छ। इमरान खानको स्वास्थ्य सम्बन्धी विवाद यसअघि नै सर्वोच्च अदालतसम्म पुगेको थियो। फेब्रुअरीमा उनको दाहिने आँखाको दृष्टि अत्यन्त कमजोर भएको दावी गरिएको थियो। पीटीआईका कानुनी प्रतिनिधिले अदालतमा बुझाएको रिपोर्टमा उनको दाहिने आँखामा रगत जमेको र त्यसका कारण दृष्टि क्षमतामा गम्भीर असर परेको उल्लेख गरिएको थियो। रिपोर्ट अनुसार त्यसबेला उक्त आँखामा करिब 15% मात्र दृष्टि बाँकी रहेको दावी गरिएको थियो। त्यसपछि सर्वोच्च अदालतले विशेषज्ञबाट आँखाको परीक्षण गराउन निर्देशन दिएको थियो। जेलमै मेडिकल बोर्ड पठाएर परीक्षण समेत गरिएको थियो। त्यस क्रममा आँखाको परीक्षण, रक्त परीक्षण र रक्तचाप लगायतका स्वास्थ्य अवस्थाको मूल्याङ्कन गरिएको विवरण सार्वजनिक भएको थियो। इमरान खानको स्वास्थ्यको विषय पाकिस्तानभित्रको राजनैतिक विवाद मात्र सीमित रहेन। अन्तर्राष्ट्रिय क्रिकेट जगतका 14 कप्तानले समेत पाकिस्तान सरकारलाई उनको स्वास्थ्य तथा जेलमा व्यवहारबारे ध्यान दिँदै आग्रह गरेका थिए। पूर्व अस्ट्रेलियाली कप्तान ग्रेग च्यापेलको पहलमा तयार भएको पत्रमा भारतका पूर्व कप्तान सुनिल गावस्कर, कपिल देवसहित Michael Atherton, Allan Border, Michael Brearley, Ian Chappell, Belinda Clark, David Gower, Kim Hughes, Nasser Hussain, Clive Lloyd, Steve Waugh, John Wright लगायतका पूर्व कप्तानहरूले हस्ताक्षर गरेका थिए। उनीहरूले खानलाई उचित स्वास्थ्य उपचार, मानवीय व्यवहार र कानुनी प्रक्रियामा निष्पक्ष पहुँच सुनिश्चित गर्न आग्रह गरेका थिए। क्रिकेट मैदानमा इमरान खान पाकिस्तानका सबैभन्दा चर्चित खेलाडीमध्ये एक हुन्। उनको नेतृत्वमा पाकिस्तानले सन् 1992 मा पहिलो पटक एक दिवसीय विश्वकपको उपाधि जितेको थियो। खेल जीवनपछि राजनीतिमा प्रवेश गरेका खानले पीटीआई गठन गर्दै पाकिस्तानको राजनीतिमा ठूलो प्रभाव स्थापित गरे। सन् 2018 मा पाकिस्तानको प्रधानमन्त्री बने, तर सन् 2022 मा संसदको अविश्वास प्रस्तावबाट उनको सरकार ढलेपछि उनीमाथि विभिन्न कानुनी मुद्दा अघि बढाइए। खान सन् 2023 को अगस्तदेखि जेलमा छन्।
उनीमाथि भ्रष्टाचारसहित विभिन्न मुद्दामा फैसला भएका छन् भने अन्य मुद्दाहरू पनि अदालतमा विचाराधीन छन्। विशेष गरी अल कादिर ट्रस्ट सम्बन्धी भ्रष्टाचार मुद्दामा उनी र उनकी पत्नी बसुरा बीबीलाई सन् 2025मा सजाय सुनाइएको थियो। अर्कोतर्फ राज्यका गोप्य सूचना सार्वजनिक गरेको आरोपसँग सम्बन्धित मुद्दामा भएको सजायपछि अपीलमा उल्टाइएको छ भने तोसखाना र अन्य मुद्दाहरू पनि कानुनी प्रक्रियामा रहेका छन्। इमरान खान र उनको पार्टीले भने आफू विरुद्धका मुद्दाहरू राजनैतिक प्रतिशोधबाट प्रेरित भएको आरोप लगाउँदै आएका छन्। पाकिस्तान सरकार तथा अधिकारीहरूले भने कानुनी प्रक्रिया र जेल प्रशासन सम्बन्धी निर्णयहरू नियमअनुसार भइरहेको बताउँदै आएका छन्। यसरी इमरान खानको स्वास्थ्य, उनको जेल जीवन र उनी विरुद्धका मुद्दा पाकिस्तानको राजनैतिक सङ्घर्ष प्रत्यक्ष जोडिएको विषय बनेको छ। शुक्रबार अस्पतालबाट पुनः जेल फर्काइएपछि अब मुख्य प्रश्न इमरान खानलाई निरन्तर विशेषज्ञ स्वास्थ्य निगरानी तथा थप उपचार उपलब्ध हुन्छ कि हुँदैन भन्ने बनेको छ। सर्वोच्च अदालतको आदेशले स्वास्थ्य परीक्षण र उपचारको विषयलाई न्यायिक रूपमा गम्भीरताका साथ उठाइसकेको अवस्थामा सरकार, पीटीआई र अदालतबीच आगामी दिनमा उनको स्वास्थ्य उपचार तथा हिरासत व्यवस्थापनलाई लिएर थप कानुनी तथा राजनैतिक विवाद उत्पन्न हुन सक्ने देखिन्छ। मैले विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आएका समाचारहरूलाई समग्रतामा यहाँहरू समक्ष राखेँ। पाकिस्तानका पूर्व क्रिकेट कप्तान, पूर्व प्रधानमन्त्री इमरान खानको अवस्था र उनको स्वास्थ्य अवस्थाका बारेमा यहाँहरू समक्ष मैले यो जानकारी गराएँ। हस्।